मैले समाचार सुने, नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठकले दुईजना महामन्त्री र सहमहामन्त्री निकाल्यो। तपाईँको प्राइभेट कम्पनी हो निकाल्नलाई, तपाईँको घरबाट निकाल्नु भयो नि। 9 कक्षाको थिएँ, 9 कक्षाको नेपाली कांग्रेसको झन्डा बोकेर हिँडेको म। 46 सालको आन्दोलनमा लडेको हुँ, 65-63को आन्दोलन त हाँकेको पनि हुँ। र 2488 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो यो। हिम्मत छ, हिम्मत छ ती प्रत्येक साथीलाई कारवाही गर्ने हिम्मत छ। फेरि कारवाही कसलाई गरेको? तपाईँहरू मात्र निर्वाचन आयोग जान्नुहुन्छ। त्यही निर्वाचन आयोगमा यही ठाउँबाट विशेष महाधिवेशन नेपाली कांग्रेसको प्रारम्भ भएर त्यो विशेष महाधिवेशनले निर्वाचन आयोगलाई समयमै जानकारी गराइसकेको छ। कांग्रेस अहिले विशेष महाधिवेशनको क्रममा छ। हाम्रो केन्द्रीय कार्य समिति श्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको छ। हामी अहिले नयाँ केन्द्रीय कार्य समिति चयन गर्ने क्रममा छौँ। यो सिङ्गो देशले सुनिरहेको छ, देशभरिको नागरिकले पनि सुनिरहेको छ, नेपाली कांग्रेस पार्टीभित्रको आम देशभरिका साथीहरूले सुनिराख्नु भएको छ।
दाइ महामन्त्री पदबाट कारबाहीमा पर्नु भएको छ भनेर साथी एउटाले फोन गर्दा मैले भने अरे यार यो महामन्त्री त मैले बिहानै छोडिसकेको, बिहानै मैले महामन्त्री पद छोडिसकेर महामन्त्री पदका लागि पार्टीका एकदम प्रखर दुईटा युवा नेताहरू प्रदीप पौडेल र गगन थापाले महामन्त्री पदमा उम्मेदवारी दर्ता गरिसकेको, गुरुराज घिमिरे, प्रदीप पौडेल र गगन थापालाई महामन्त्री भन्दै आएको बानी एकछिनलाई भयो। प्रदीप पौडेल र गुरुराज घिमिरेले दर्ता गरिसके पछाडि प्रदीप पौडेल र गुरुराज घिमिरेले महामन्त्री पदमा उम्मेदवारी दर्ता गरिसकेपछि बिहान लगभग 11 11:30 बजे पछाडि म महामन्त्रीमा करिब करिब छँदै थिइनँ। मलाई महामन्त्रीबाट कारवाही गर्नुपर्ने किन? अब मलाई महामन्त्रीबाट कारवाही गर्नुपर्ने त पदै थिएन बाबा। अनि एउटा अर्को ज्वाला बोकेको, पेटमा देश बनाउँछु भन्ने ज्वाला हुटुटी बोकेको, काँधमा कांग्रेस मात्रै होइन देश थाम्न तयार छु भनेको, देश बनाउने आँखामा सपना बोकेको अर्को युवा गगन थापाले सभापति पदमा उम्मेदवारी दर्ता गरिसकेको अवस्था थियो। अनि सभापति पदमा उम्मेदवारी दर्ता गरिसकेको मान्छेलाई महामन्त्रीबाट कारवाही छ बा।